मन्त्रिपरिषद बैठकले प्रधानमन्त्री दाहालको न्युयोर्क भ्रमण स्वीकृत। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन जाँदै। सिंहदरबारमा शीर्ष नेताहरूको बैठक सुरु। बैठकमा सुन तस्करीको छानबिनका लागि उच्च स्तरीय आयोग गठनबारे छलफल हुने। कोशी प्रदेश सरकार विरुद्ध प्रमुख प्रतिपक्षी दल एमाले बुधवार सर्वोच्च अदालत जाने। कोशी प्रदेश सरकार खारेज गर्न र ठूलो दलका एमाले सरकार बनाउन पाउनुपर्ने माग रिट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई पितृशोक। पिता हर्कबहादुर राईको बुधवार बिहान काठमाडौँको वीर अस्पतालमा निधन। अवैध रूपमा हुने कुखुराको आयातलाई रोक्न गृह मन्त्रालयको निर्देशन। अवैध ओसार पसारमा संलग्न व्यक्ति तथा प्रयोग हुने साधनलाई प्रचलित कानुन अनुसार कारबाही हुने। उच्च पदस्थमाथि अनुसन्धान नगरिएकोमा नागरिक अगुवाको आपत्ति। गठबन्धनको स्वार्थ र सत्ता मोहका कारण भ्रष्टाचार विरुद्धको कारबाही फितलो हुने आशंका। एनओसी नलिकन भारतीय सीमानाकामा शिक्षालयमा नर्सिङ पढ्न गए मान्यता नपाउने। सम्बन्धित निकायले सूचना मार्फत विद्यार्थीलाई जानकारी गराउनु पर्नेमा जोड। कोशी अस्पताल विराटनगरका डाक्टर तप्लेश्वर लाल कर्ण नवजात शिशु बिक्री गरेको आरोपमा पक्राउ। अविवाहित जोडीको सम्बन्धबाट जन्मिएको शिशु निसन्तान दम्पतिलाई 5 लाख रुपैयाँमा बिक्री गरेको पुष्टि। त्रिशुली नदीमा यात्रु बस खस्दा 8 जनाको मृत्यु। घटनाबाट 16 जनाको उद्धार र 8 जना घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको जानकारी। काठमाडौँ महानगरबाट शैक्षिक छात्रवृत्ति पाएकाले कुनै शुल्क तिर्नु नपर्ने। विद्यार्थीलाई भर्ना नलिएमा, शुल्क लिएमा वा मानसिक यातना दिएमा कारबाही गर्ने चेतावनी। भक्तपुरको बाल सुधार गृह आफै समस्यामा। बाहिरिएका बन्दीमध्ये केहीलाई नियन्त्रणमा लिए पनि कहाँ राख्ने विषयमा अन्यल हुँदा प्रहरीको टाउको दुखाइ। उदयपुरको कटारीमा रहेको टाटरी गाउँ पहिरोको उच्च जोखिममा। चुनढुङ्गा उत्खनन वर्षामा गर्न नमिल्ने भए पनि उद्योगले जबरजस्ती गरेको स्थानीयवासीको आरोप। एमसिसी सम्झौता भदौ 13 गतेदेखि लागू हुने। नेपाललाई झन्डै 9 अर्ब रुपैयाँ दायित्व थपियो। मेक्सिकोमा आप्रवासीहरू बोकेको बस ट्रकसँग ठोक्किँदा 15 जनाको मृत्यु। जर्जर सडकका कारण दुर्घटना भएको अधिकारीहरूको दावी। र पाकिस्तानसँगको पहिलो एक दिवसीयमा अफगानिस्तान 59 रनमा अल आउट। दोस्रो खेल भोलि बिहिबार र तेस्रो खेल शनिबार हुने।